साथीहरू तिहार झ्याप्प आइसकेको छ है। अब झिलिमिली बत्तीहरू बेच्न ल्याइयो होइन, यी झ्याप्पसँगले। आजकै भिडियो चाहिँ भनेको हजुरहरूलाई मैले ल्याएका यहाँ बत्तीहरू कस्ता खालका छन् अनि कतिमा बेच्दैछु यसको बारेमा जानकारी रहेको छ। के के नयाँ आएका छन् त्यो पनि देख्न पाउनुहुन्छ। साथै तपाईँले कहीँ गएर किन्न पनि थाहा हुन्छ, एउटा तपाईँलाई कम्तीमा पनि एउटा अनुमानित रकम थाहा हुन्छ होइन। अब मैले भन्दै गरेका दामहरू महँगो पनि पर्न सक्लान्, सस्तो पनि पर्न सक्लान्, तर पनि तपाईँलाई केही मात्रामा कति पर्दो रहेछ भन्ने एउटा अनुमानित दाम चाहिँ थाहा हुन्छ। त्यही भएर आज म हजुरलाई यसपालिको दीपावलीको स्पेसल सबै मेरा बत्तीहरू देखाउन गइराखेको छु। अब पहिला म मेरामा आएको नयाँ बत्तीबाट सुरु गर्छु। यसपालि यो पिक्सल है, यो स्टोन टाइपमा यो आएको छ। यो एकदमै हेर्नलाई राम्रो छ होइन, डेकोरेटेड बत्तीहरू हो यिनीहरू भनेको चाहिँ। यो 250 मा बेचिरहेको छु मैले होइन। त्यस्तै अब अर्को नयाँ भन्ने हो भनेदेखि चाहिँ यसपालिको विशेष गरेर चाहिँ यो रहेको छ। यो विशेष गरेर टिनको छाना भएको घरहरू जुन हुन्छन् नि, छतवालामा चाहिँ वाटरफल लाग्छ भने यो टिनको घर भएकाहरूलाई एकदमै राम्रो हो। यो एउटा भनेको 12वटा झरेका हुन्छन् नि सस्तो प्राइसमा होइन। यो एलइडी टाइपमा यो बलहरू आएको छ। जस्तो यहाँनिर यसरी एउटा झर्छ, लगभग लगभग एउटा 5 फुट 6 फुट गरेर तल झर्ने हुन्छ। टिनको घरलाई एकदमै राम्रो हुन्छ यो। यसको मूल्य भनेको 550 रुपियाँ रहेको छ है। एकदमै राम्रो टिनको घरको लागि चाहिँ। त्यस्तै अर्को यो डिस्को बत्ती होइन, यो एकदम फिक्सेबल, जता पनि लान मिल्ने होइन। यो तपाईँलाई 250 रुपियाँ छ है, अनलाइनले चाहिँ 500 मा हालेको छ। त्यस्तै अर्को यो नर्मल डिस्को होइन, यो चाहिँ म 150 वटा बेचिरहेको छु। पोहोर चाहिँ 200 मा बेचेको थियो, यसपालि अलिकति मूल्य घटेको छ होइन। त्यस्तै अब यहाँनिर एउटा यो टाइपको यो पोहोरकै बत्ती हो यो होइन, यो 200 रुपियाँ गोटाको हो। यिनीहरू जम्मै 200 रुपियाँ गोटाका हुन्। यो जम्मै 8 मिटर 10 मिटर लामो तारहरू भएका हुन् होइन। त्यस्तै यहाँनिर हेर्नु जति पनि छन् सबै मैले यसपालि 50 रुपियाँ गोटा लगाइदिएको छु। छानी छानी लानुहोस्। यहाँनिर चाहिँ लामा ठुला जम्मै छन् होइन, 5 मिटरदेखि लिएर 15 मिटर लामासम्मका छन् है। यसपालिको स्पेसल राम्रो अर्को नयाँ कछुवा बल भन्छ यसलाई चाहिँ, एकदमै राम्रो छ यो। हामीले विशेष गरेर पछाडिपट्टि यसको स्विच हुन्छ यहाँनिर है, स्विच हुन्छ। यसमा चाहिँ ब्याट्री पनि राम्रो खालको हालिदिएको हुन्छ, टक्कै यसरी राम्रोसँग बल्छ यो। हामीले लक्ष्मी पूजेको ठाउँमा होइन रातभरि बाल्नुपर्ने अवस्थामा यसले काम दिन्छ, यो राम्रो खालको छ। यो चाहिँ म पर पिस 100 रुपियाँ गोटा बेचिराखेको छु होइन। अर्को यहाँ सानो पनि छ यहाँ, यो पनि राम्रो खालको डिजाइनबाट हेर्नुहोस् कति राम्रो लुक्स छ है। यसपछि यो पनि स्विचवाला हो, पानीवाला होइन है। पानीवाला चाहिँ मैले काबुबाट नल्याएको। यो राम्रो छ लिड पनि यसको होइन। यो चाहिँ भनेको 50 रुपियाँ गोटाको हो। त्यस्तै अर्को यो भाइरल है, पोहोर धेरै भाइरल भएको थियो, 50 मिटर लामो पोका है, यो चाहिँ 750 रुपियाँ पैसा छ। अर्को यहाँनिर चाहिँ यहाँ 30-40 मिटर लामो भएको हो होइन, यो तपाईँलाई 500 रुपियाँ गोटा पर्ने हुन्छ है। त्यस्तै यहाँ अर्को छ यही 100 लिट बल है रकेटमा, यो 150 को हो। यी देखिएका यहीँ अहिले यो अहिले सानो सानो दाना भएको, यो अहिले ठुलो दाना भएको, यसको उज्यालो एकदमै बबाल छ होइन। यो चाहिँ भनेको 200 रुपियाँ हो एकदम। त्यस्तै गरेर यो अब वाटरफल भइहाल्यो होइन। वाटरफल पनि दुई खालको आइरहेछ, यो टाइपमा पनि आइरहेछ, यो टाइपमा पनि छ। यो टाइप पुरानो हो, यो टाइप चाहिँ नयाँ टाइप हो होइन। यसको चाहिँ बल एकदम मलाई राम्रो लाग्यो अनि बलाइ पनि एकदमै राम्रो रहेछ यसको चाहिँ होइन। त्यस्तै अब यिनीहरू भनेको चाहिँ एसएमडी बलहरू हेर्नु होला, यो सबभन्दा छोटो हो है। 5 मिटरको छ, 8 मिटरको छ, 10 मिटरको छ, 20 मिटरको छ। 20 मिटरको यो लामो हो, 20 मिटर भनेको लगभग 60 फुट हुन्छ, घर वरिपरि मजाले पुग्छ। टिनहरूको घर भएको ठाउँमा चाहिँ वरिपरि बतासी हुन्छ नि, त्यो बतासीमा सर्र वरिपरि लगाइदिने हो भनेदेखि चाहिँ बबाले देखिन्छ यो एसएमडी बल होइन। यही मात्र 1100 रुपियाँ पर्ने जान्छ यो चाहिँ है, 1000देखि 1100, त्यत्रो मूल्य धेरै छैन यहाँनिर। अब पहिला पहिला चाहिँ के थियो भने पर मिटरको 100 रुपियाँ पैसा तिर्नु पर्थ्यो, त्यसरी हेर्ने हो भने त सिधै 20 मिटरको 2000 रुपियाँ सिधै हुन्छ होइन। यसरी लिँदाखेरि सस्तो पनि पऱ्यो कि। त्यस्तै यहाँ लक्ष्मी माताको फोटो छ होइन, यो डिजिटल सरसँगले बल्ने लाइनमा हालेर होइन। यो चाहिँ भनेको मिडियम साइजमा हो, यो 400 रुपियाँ गोटाको छ। ठुलो चाहिँ अलिकति ठुलो भद्दा पनि देखिन्छ होइन। त्यस्तै यहाँनिर यो खालको है, यो पोहोर चाहिँ भनेको निकै महँगामा बेचेको थियो, 400-500मा बेचेको थियो, यसपालि 350 मात्रै छ यो। एकदमै राम्रो हुन्छ यो, विशेष गरेर चाहिँ यो वालमा होइन, जुन हाम्रो चौकट हुन्छ नि ढोकाको, त्यसको ठ्याक्कै वरिपरि एउटाले पुग्छ कि, एकदमै राम्रो हुन्छ, डिस्प्ले राम्रो हुन्छ यसको बलाइको। यो चाहिँ दुई साइजमा आउँछ, ठुलो र सानो। ठुलोलाई लगभग 400-450 पर्छ भने सानोलाई 300-350 पर्छ। त्यस्तै दियाहरू पनि छन् यहाँनिर, लाइनबाट बाल्ने दियाहरू पनि छन् होइन। रङ्गेली पनि बेचिरहेको छु साथीहरू, यो एउटा पोको लगायो भने रङ्गेलीको लागि सबै कलरहरू यहाँनिर हुन्छ है। मात्रै 100 रुपियाँमा यो एक पोको जम्मै आयो, दुनियाँ कलर कलर छानिराख्नु जरुरत पर्दैन। मोमबत्ती पनि राखिदिएको छु यहाँनिर, अब किनभने मान्छेहरूलाई कतिवटा दोकान जाउँ भन्ने हुन्छ होइन, त्यही भएर मोमबत्ती पनि सबै राखिदिएको छु, लानलाई सजिलो होस् भनेर एकै ठाउँबाट। फुलहरू पनि छन् यहाँनिर, मालाहरू हेरी हेरी होइन, राम्रो राम्रो। यसपालिको तिहार यसरी नै बोलाइरहेको छु मैले। त्यस्तै यहाँनिर नर्मल फोटाहरू पनि छन् है, यो नर्मल फोटाहरू हुन् यिनीहरू, यो 50 रुपियाँ गोटामा आउँछन्, ठुलै साइजका हुन् यिनीहरू, A4 साइजमा छन् होइन, A4 साइजको ठुलो साइजका हुन्, 8-12 साइजभन्दा पनि हुन्छ। त्यस्तै यसको फ्रेमवाला पनि छ यहाँनिर, फ्रेमवाला 200 250 गोटाका छन् यहाँनिर होइन। यो 250 गोटाको हो भनेदेखि अर्को तपाईँको यो खालको फ्रेम छ एउटा, यो तपाईँलाई 200 रुपियाँ गोटा पर्छ। एकदमै राम्रो राम्रो सरस्वती माताको, लक्ष्मी माताको फोटाहरू हो यिनीहरू। यसपालिको तिहारमा मैले ल्याएका बत्तीहरू यिनै नै हुन्। मैले हजुरहरूलाई दामसहित होइन मेरा भएका आइटमहरू जम्मै देखाएँ। कस्तो लाग्यो हजुरहरूलाई पाएक पर्छ, मेरो दोकान थाहा छ भने आएर लिन सक्नुहुन्छ होइन। दाम मैले एकदम ठिक्क भनिएको छु, त्यसमा अझै लिन आउनुभयो भने केही पैसा मिल्ला अझै त्यसमा पनि होइन। तर मेरो भनेको यो भिडियोको मकसद के हो भने तपाईँहरूलाई कम्तीमा मैले दिएको एउटा जुन एभरेज दाम छ त्यसले गर्दाखेरि हजुरलाई अब टाढा रहने साथीहरूलाई चाहिँ किन्नलाई सजिलो होस्। सबैजनालाई तिहारको शुभकामना पनि दिन चाहन्छु। यसपालिको तिहारले चाहिँ देशको जुन अस्थिरता छ त्यो पनि पूर्ण रूपमा समाधान होस्, क्लियर होस्। हामीले हाम्रो देश, हाम्रो आफ्नै देशमा राम्रोसँगले सद्भाव कायम राखेर बाँच्न पाइयोस्, हाँस्न पाइयोस्। यिनै शुभकामनासहित लक्ष्मी माताको कृपाले सबैजनालाई खुसी आनन्द ल्याओस् भन्ने शुभकामना दिँदै बिदा हुन चाहन्छु यस भिडियोबाट। हस्त बाई।